उठ्न खोज्छु चेपिदिन्छन् आफ्नैले। जिउनलाई कहाँ जाम अन्त, जिउनलाई कहाँ जाम अन्त। मुटुले ठाउँ छोडिदिन्छ, बाँच्ने रहर मरिदिन्छ। मुटुले ठाउँ छोडिदिन्छ, बाँच्ने रहर मरिदिन्छ। आफ्नो जस्तो नहुँदा आफन्त, आफ्नो जस्तो नहुँदा आफन्त।
दिन्छु दिन्छु दिन्छु, ती 3 वर्ष भइसक्यो, कहिले चाहिँ दिन्छस्?
मेरो इज्जत छैन?
तेरो पनि यो गाउँमा इज्जत छ र? इज्जत भएको भए त छोरो मान्छेले बोलेको कुरा पुरा गरिहाल्थिस्।
के गर्नु, बालाई साह्रै गाह्रो भएको छ, औषधि लिएर आउनु छ। बरु तिमीलाई पछि भेट्छु, अहिले म जान्छु नि है।
त्यति गाह्रो भएपछि त ती नानीले सहर पसेको दाइलाई बोलाएको भए नि त हुन्थ्यो नि त।
बोलाउँथे होला नि, बोलाउन त रेन्ट तिर्नु पर्छ अरे भन्थे।
धनी भयो आफूभन्दा कमजोर दाजुभाइ आफ्ना आफन्तलाई हेप्ने, बोल्दा पनि गरिबी सरला जस्तो व्यवहार देखाउने।
तँलाई शास्ति पनि अलिअलि हो र सर, ती 3 वर्ष भइसक्यो धाउन थालेको, दिनी त कुरै गर्दैन, त्यसमाथि पनि उल्टै थर्काउँछ त्यसले।
यस्तै हो झाँक्री भाइ, पैसा लिने बेलामा भिजिया बिरालो जस्तो लुरुक्क परेर माग्न आउँछन्, अनि तिर्ने बेलामा बाघ जस्तो गर्जिन्छ।
त्यही भएर त्यसको बिहा गरिदिन पर्यो भनेर सोचे मैले त।
फेरि दाइले भने जस्तो हजुरको छोरो अलि उटपट्याङ खालको छ दयाराम दाइ, पछि गएर केटीले दुःख पाउँछ कि धोकै पाउँछ कि।
बरु बालाई मेरो साथी सुषमाले सोधेको छ भनिदेऊ ल।
हुन्छ। अनि सुषमा नरिसा ल, एकदमै मिल्ने साथी, धेरै लामो समयपछि भेट हुँदा पनि राम्रोसँग बसेर गफ गर्न पाइनँ।
त्यो झाँक्री छैन, त्यसले मेरो घरमा गएर मलाई वार्निङ दिएर आयो, त्यसलाई भोलि ठिक नपारी भएन, कुरो बुझिस्?
गाउँलेले खाना दिएनन्, खानालाई त घरमै आउनु पर्दो रहेछ त।
ए म पनि घरमा आएँ, कहाँ जाने त भने के?
हेलो जङ्गे।
हेलो।
कहाँ छस् त?
म यतै घर छेउछाउमा छु।
तँलाई भेट्न पर्ने काम थियो।
ए हो र, के काम थियो?
खर्च आउँछ, खर्च।
खर्च आउँछ? ए हुन्छ।
Mummy, mummy.
हजुर। ए छोरी आइस?
आइपुग्यो मम्मी। खाजा बनाउनु भयो त?
छैन, तेरो बाउ गाउँतिर गएको छ, आएपछि बनाउला। अनि गाउँतिर गएको थिएँ, को कोलाई भेटेर आइस त छोरी? कहाँ कहाँ गएर आइस त?
कहाँ जानु नि मम्मी, बाटोमा मोहिनीलाई भेटेको थिएँ। मोहिनीको बुबा बिरामी हुनुभएको रहेछ, सँगै औषधि लिएर आयौँ। बिच बाटोबाट ऊ उसको घर गएँ, म यता आएँ। सुन्नु न मम्मी, बाटोमा आउँदै थिएँ, दुई चारजना केटाले जिस्काए, म त झाप्पर हानेर आइदिएँ मम्मी।
ए हो र छोरी, मैले त भनेकै थिएँ नि, पहिलाको जस्तो काल जमाना होइन, गाउँघरमा मान्छे ठिक छैन भनेकै थिएँ नि। अब के पो हुने हो, चिन्नु नजान्नु घसेडी माग्नु, किन हात हाल्नु पर्यो त्यो केटाहरूलाई? चुप लाएर आउनु सकिनस्? बुढो, छोरी त गाउँ घुम्न गएको थिए, कुन चाहिँ केटाले जिस्काएर झापड हानेर आए पो भन्थे त।
हो र, त्यसो त गर्न नपर्ने, कसलाई कुटिछ त्यसले गाउँमा?
खोइ गाउँ घुम्न गएको थिएँ, केटाहरूले जिस्काए मलाई भनी, कुन चाहिँ केटालाई पिटेर आए मलाई के थाहा।
त्यसो त गर्न नपर्ने यो केटीले, होइन कुट्न चाहिँ कसलाई कुटिछे, केही सोधिनस् तैँले?
अब सोध्न त सोधेको नि, त्यो पनि अस्ति मात्रै विदेशबाट आएकी, चिनिन होला, कसरी भनोस् बिचरा।
होइन, त्यसले कुट्न चाहिँ कसलाई कुटिछे? हुन त हाम्रो गाउँको उरिन ठेउला केटा भने त्यही जङ्गिया टोली हो, तिनीहरूलाई त कतै कुटिन हाम्रो छोरीले।
त्यही त, त्यो जङ्गेको टोलीहरूलाई कुटेको हो भने त घरमा आएर कराउँछन् तिनीहरूले त।
हो, त्यो जङ्गिया टोलीहरू साह्रो खराब छन्, गाउँका कसैले राम्रै मान्दैनन्। खोइ के पो होला, हुन्दे बुढी जे होला भोलि त्यही टर्ला।
भन्नुहोस् झाँक्रीजी, के भयो?
हेर्न जङ्गे, त्यो पल्लो गाउँको देवेले मसँग 1 लाख रुपियाँ लिएको 3 वर्ष भइसक्यो। एक हप्ताको समय राखेको पनि आज सकिसक्यो। भोलि गएर त्यसको घरमा तालचा लगाइदिनुपर्छ। तँलाई मैले यही भन्न बोलाएको।
ए हुन्छ, ल ठिकै छ, अहिलेलाई हामी छुट्यौँ।
अब देख्छ त्यो देवेले।
हजुर ठिक छ, हजुरको के छ? अहिले घरतिरै छु। हजुर। ए हुन्छ नि। ए हस्। मम्मी।
हजुर। ए छोरी आइ?
आइपुग्यो मम्मी। सुन्नु न मम्मी, दिदीले फोन गर्नुभएको थियो, अर्जेन्ट काम छ अरे, तुरुन्तै आइहाल भन्नुभयो। अहिले नै जानुपर्ने भयो म त काठमाडौँ।
ए आजै जानुपर्ने?
हजुर मम्मी, अहिले जानुपर्ने अरे।
उसो भए म खाजा बनाउँछु, अनि तेरो बाउ पनि आउँछन्, खाजा खाउला, अनि बाउ आएपछि जालिस् नि त। ल भित्र जाउँ।
हेर, अरूको बच्चा यसरी खेलिरहेका छन्, मेरो भने बिहे भएको 10 वर्ष भइसक्यो, एउटा बच्चा पनि हुन सकेको छैन। फेरि बच्चा मेरो कारणले नभएको होइन, बुढीकै कारणले नभएको। आज त गएर सल्लाह गर्छु। अब यत्तिकै बस्यो भने त मेरो वंश नै सकिन्छ। गाउँलेहरूले पनि भेट हुँदा सोध्ने गर्छ, के हो तेरो त बिहे भएको पनि यत्रो वर्ष भयो, बच्चा नजन्माउने विचार गरिस् कि के हो? यो प्रश्नको उत्तर मसँग छैन। त्यसैले आज चाहिँ सल्लाह गर्नु पर्यो। जसरी भए पनि एउटा बच्चा त जन्माउनै पर्छ।
दादाले बोलाउनु भयो, जानै दिन्न। बाबाले बोलाउनु भयो, जानै दिन्न। दादाले बोलाउनु भयो, जानै दिन्न। दिदीले
नानी, कहाँ जान लागेको तिमी?
म घाँस काट्न जान लागेकी।
अनि नानी, बालाई कस्तो छ त? म अस्ति घरमा गएको थिएँ, ढोकामा ताला लगाइरहेको रहेछ, अनि म फर्केर आएँ।
अँ काका, बालाई धेरै गाह्रो भएर स्वास्थ्य चौकी लिएर गएकी थिएँ।
अनि नानी, बालाई यति धेरै गाह्रो हुँदा पनि तैँले मलाई किन भनिनस् त? गाउँले दाजुभाइ बोलाएर स्वास्थ्य चौकी लगिस् होला होइन? मलाई भनेको भए म लग्थेँ नि, आखिर मेरो पनि दाइ नै हुन् के रे। परेको बेला आफ्नो आफन्त नसम्झे अरू बेला किन चाहियो?
त्यस्तो होइन काका, बालाई धेरै गाह्रो भएको भएर स्वास्थ्य चौकी लानु पर्यो भनेर तपाईँलाई बोलाउन गएकी थिएँ। तर काकीले धेरै नै नराम्रो वचन लाउनुभयो। भन्दै हुनुहुन्थ्यो जग्गा चाहियो भनेर। कहाँको जग्गा हो मलाई पनि थाहा भएन। काकीले भन्दै हुनुहुन्थ्यो तेरो बाउलाई यसपालि त्यो जग्गा काकाको नाममा गर्दिन भन्दै भनेर। तर कुन जग्गा हो र काका? त्यो जग्गाको विषयमा त मलाई केही पनि थाहा छैन। फेरि बाले पनि मलाई केही भन्नुभएको छैन।
त्यो तलको गैरी खेत छ नि, हो त्यसकै ठुलो पाटो, त्यो हजुरआमाको जिउनी हो, त्यही खेत भनेको होला काकीले। मलाई पनि तेरी काकीले त्यही भन्दै थिए, रिसाएर माइती गएकी छे, कहिले आउँछ थाहा छैन, घरमा म एक्लै छु।
हो र काका, घरमा एक्लै हुनुहुन्छ भने आज हाम्रो घरमा आउनुहोस्। म घाँस काटेर आएर खाना पकाउँछु अनि खाएर फर्किनु होला।
होइन छोरी, म आउँदिनँ, घरमा पनि भद्रगोल छ, यताउति काम गर्नु पर्यो। बिहानैकै खाना छ, म त्यही खाएर सुत्छु। म भ्याएँ भने भोलि बिहान आउँला।
हुन्छ काका, त्यसो भए म पनि जान्छु है।
ए बुवा पनि आइपुग्नु भएछ। सहर हिँडेको नगई नहुने भयो म त।
हो र, मैले यसो गाउँतिर घुमेर आएको, अनि दुई चार दिन त बस्छु बाबा भन्दैछ त।
होइन बुवा, जानै पर्ने भयो।
अनि पुर्याउनु जानुपर्छ त?
पर्दैन बा, म जान्छु।
जाने?
हजुर ल, मम्मी जान्छु है।
ल त ल
ल ल राम्रोसँग जाऊ, पुग्ने बित्तिकै फोन गर है।
हस् ल, हस् बाबा जान्छु है।
ल ल छोरी, जाने बित्तिकै फोन गर नि।
हस् हस्।
हरिजी, दाइ बिरामी हुनुहुन्थ्यो, कस्तो छ अहिले? म पनि जान पाएको छैन कामको व्यस्तताले। अहिले यसो स्कुलतिरबाट फर्किँदै थिएँ, तपाईँलाई सोधौँ भनेर छिरेको।
म दाइकोमा गएको त थिएँ सर, तर ताला लगाइराखेको रहेछ। छोरीले कसैलाई बोलाएर स्वास्थ्य चौकी लगिजस्छ।
त्यही त, दाइको पनि बिजोगै देख्छु, तपाईँ पनि एक्लै हुनुहुँदो रहेछ। अनि भाउजू कता जानुभयो त?
त्यही त सर, के गर्नु, मेरो पनि बिजोगै छ। बुढी सानो सानो कुरालाई लिएर झगडा गर्छे, यही झगडा गरेर माइती गई।
होइन हरिजी, रिसाउनु चाहिँ नरिसाउनु होला। छरछिमेक भएपछि चासो लाग्दो रहेछ। तपाईँहरूको बिहा भएको यत्रो वर्ष भयो, अहिलेसम्म सन्तान भएको छैन, किन होला?
खै सर, म पनि यही कुराले गर्दाखेरि धेरै तनावमा छु। गाउँ घर छर छिमेक आफन्त सबैले यही कुरा सोद्धा सोद्धा दिक्क बनाइसक्यो। कति ठाउँमा देखाएँ, कति ठाउँमा चेक गराएँ, सबैले हुन्छ हुन्छ भन्छन्, तर सन्तान भएन। अब यही कुराले गर्दाखेरि मेरो घरमा जहिले झगडा हुन्छ।
एउटा सन्तान त चाहिन्छ हरिजी। कसको कारणबाट सन्तान नभएको हो? तपाईँकोबाट नभएको हो कि भाउजूको कारणले नभएको हो कि? भाउजूको कारणले नभएको हो भने अर्को बिहे गर्ने सोच राख्नु भएको छ कि?
त्यतिसम्म पनि अलि सोचिसकेका छैन सर। अब बुढी माइतबाट आओस् अनि सर सल्लाह गर्नु पर्ला।
हुन्छ हरिजी, म अहिले लाग्छु।
हस् सर।
बुढी, अस्ति भर्खर विदेशबाट छोरी घर आएकी, दुई चार दिन घर बस्छ कि भने बसिन, आज सहर गइहालेँ।
त्यही त मैले पनि बस भने मानिनँ। खोइ दिदीले सहरबाट फोन गरेर बोलाएको थिए रे, के काम छ भनेर हतार हतार खाजा बनाएर खुवाएर पठाएको, त्यति बेलै तपाईँ आइपुगिहाल्नुभयो।
त्यही त, भएकी एउटी छोरी अब त घर बस्छ होला भनेको, आज दिदीले फोन गरी भनेर सुवाट्टै काठमाडौँ गइहालेँ।
त्यही त छोरीको बिहे गरिदिने भनेर हामीले सल्लाह गरेको, छोरीलाई भन्न पनि भ्याएन।
त्यही त बुढी। अँ साँच्ची बुढी, बहिनीले मलाई आज फोन गर्दै थिए, दाइ म पनि गाउँ आउँछु भन्थे। हुन्छ हुन्छ आइज भने मैले। अब हामीलाई नि राम्रै हो नि बहिनी, आज छोरी गई भोलि बहिनी आउँछ, नन्द भाउजू मिलेर बस्ने।
ए तपाईँको बहिनी फेरि गाउँ आउनु लाग्यो कि? के काम छ अरे त्यसको यहाँ गाउँमा?
ल किन आउनु नि, आफ्नै घर आउन नि, कहाँ किन कसो सबै चाहिन्छ र।
जेसुकै गर्नु, म सुतेँ।
आफ्नो आफन्त भने आफ्नै हुन्छ। घरमा कोही पनि छैन भनेको छोरीले खाना खान आउनुहोस् भने। आफ्नो भने बिहे भएको यतिका वर्ष भइसक्यो, न छोरा न छोरी। यही विषयमा बुढीसँग कुरा गरौँ भनेको जिउनीको जग्गाको कुरालाई लिएर माइत हिँडी। बिरामी भएर थला परेको दाइसँग जिउनी ल्याऊ म जग्गा कमाउँछु भनेर कसरी भन्न जानु? उता आफन्त पनि जोगाउनु परेको छ, यता बुढीलाई पनि फकाउनु परेको छ। म त साह्रै दोधारमा परेँ। उफ।
बहिनी कता हिँडेको? यता हो, यता आऊ त।
डाक्टर साहब नमस्ते।
नमस्ते। अनि कता हिँड्नु भएको
म त्यही बजारसम्म जान लागेको,
हो? अनि बालाई कस्तो छ?
अलि निको भएको छ।
निको भएको छ?
तपाईँ कहाँसम्म जान लाग्नु भयो?
म अफिस जान लागेको।
ए हस्, अहिले म जान्छु।
बस म पुर्याइदिन्छु।
होइन पर्दैन, त्यहीसम्म त हो।
बस बस, म पनि त्यतै अफिस जान लागेको हो, बस पुर्याइदिन्छु। आऊ।
डाक्टर साहब तपाईँलाई धेरै धेरै धन्यवाद। हेर्नुहोस् न, मेरो घरमा कोही पनि हुनुहुन्न, बा र म मात्रै हो। अस्ति पनि बालाई गाह्रो भएर बल्ल बल्ल मैले बोकेर लगेँ। तपाईँले अक्सिजन अनि सलन पानी चढाइदिएपछि अलि निको भएको छ। फेरि पनि गाह्रो भयो भने तपाईँ मेरो घरमा आउन मिल्छ?
मिल्छ। घर कहाँ हो र हजुरको?
अघि हामी भेट भएको बाटोबाट माथि गएपछि एउटा चौतारो आउँछ, त्यसको बायाँपट्टि एउटा सिमेन्टीको भर्याङ छ, त्यो चढेर आएपछि मेरो घर आउँछ। बरु मिल्छ भने तपाईँको नम्बर दिनुहोस् न, बालाई गाह्रो भयो भने म तपाईँलाई फोन गर्छु, अनि आउनुहोला।
हुन्छ, नम्बर लिएर जाऊ। यो नम्बरमा कल गर्नु, बुवालाई गाह्रो भयो भने म आउँछु। तिमीले जतिखेर कल गर्दा पनि हुन्छ है।
हुन्छ डाक्टर साहब, अहिले म जान्छु है।
हुन्छ।
हेर सालो केटा, यसपालि नतिजा हाम्रै पार्टीको पोल्टामा, गाउँदेखि केन्द्रसम्म हाम्रै पार्टी बलियो। यसपालिको बजेटमा टेन्डर जति सबै हाम्रो पार्टीको नाममा पार्नुपर्छ। यो पार्टीको सम्पूर्ण टेन्डरहरू तैँले रेखदेख्नुपर्छ, बुझिस् केटा?
भइहाल्छ नि भिनाजु। यो टेन्डरको काम सकेपछि मेरो अमेरिका जाने इच्छा छ, त्यसमा तपाईँले सहयोग गर्नुपर्छ।
त चिन्ता नगर्न सालो केटो, पहिला काम त पुरा हुन दे। काम पुरा भएपछि तेरो इच्छा पनि पुरा हुन्छ। त्यसैको लागि त आफ्नो आफन्त चाहिएको। आफ्नो आफन्त चाहिने भनेको यस्तै बेलामा त हो नि।
ठिक छ भिनाजु, त्यसो भए म पनि ढुक्क भएँ।
ल ल, ढुक्क भएर बस, अहिलेलाई खाजा खान जाउँ। ल।
धनको सुख चाहिँदो रहेछ, मनको दुःख कसले पो देख्छ। बोल्न नि गाह्रो पर्दा नि साह्रो, उस्तै परे बोलचालै बन्द। आफ्नो जस्तो नहुँदा आफन्त, आफ्नो जस्तो नहुँदा